नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुर्खेतको वीरेन्द्रनगरमा कर्फ्यू लाग्यो, ट्रिपरले किच्दा युवकको मृत्यु। बजार दिनभर तनावग्रस्त, प्रहरीद्वारा हवाई फायर। एमसीसी संसदबाट पारित हुनै पर्ने प्रधानमन्त्री ओलीको भनाई। बिजुली लाइन विस्तारका लागि उपयोग गर्नुपर्ने काङ्ग्रेस सभापति देउवाको प्रतिक्रिया। पदको गरिमा कायम राख्न सक्दो प्रयास गर्ने सभामुख सापकोटाको प्रतिक्रिया। असल अभ्यास अनुसरण गर्दै अगाडि बढ्ने प्रतिबद्धता। पाकिस्तानको उत्तर पूर्वमा रहेको लाहोर सहरमा ग्यास सिलिन्डर विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। र विभागीय team Tribhuvan army A division league फुटबलको शीर्ष स्थानमा उक्लियो। जावलाखेल युथ क्लब 1-0ले पराजित। ट्रिपरले किच्दा एकजनाको मृत्यु भएपछि चर्किएको आन्दोलनले वीरेन्द्रनगरमा उग्र रूप लिएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले कर्फ्यू लगाएको छ। सुर्खेतको वीरेन्द्रनगर बजार आसपासमा साँझ 6:30 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको हो। वीरेन्द्रनगर बजार क्षेत्रको पूर्वमा इत्राम खोला, पश्चिममा बाङ्गे सिमल, उत्तरमा कपासे ब्यारेक र दक्षिणमा रत्न राजमार्गको 500 मिटरसम्मको दूरीमा कर्फ्यू जारी गरिएको छ। बिहान वीरेन्द्रनगर नगरपालिका 3 गौतम चोक नजिकै टिफरले किचेर एक युवकको मृत्यु भएपछि सुरु भएको आन्दोलनले उग्र रूप लिएपछि वीरेन्द्रनगर बजार तनावग्रस्त बनेको थियो। भे 1 प 2178 नम्बरको मोटरसाइकलमा सवार कालीकोटका 21 वर्षीय केशर सिंह बहादुर सिंहलाई भे 1 ख 2242 नम्बरको टिफरले किचेको थियो। त्यस लगत्तै आफन्तले कर्णाली राजमार्ग बन्द गराएर आन्दोलन सुरु गरेका थिए। उचित क्षतिपूर्ति र दोषीलाई कारवाही गर्न माग गर्दै सुरु भएको आन्दोलन ट्रिपर चालकलाई नियन्त्रणमा लिँदा समेत नरोकिएपछि प्रशासनले कर्फ्यू लगाएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटालाई सफल कार्यकालको शुभकामना दिनुभएको छ। नवनिर्वाचित सभामुखको अध्यक्षतामा बसेको प्रतिनिधि सभाको पहिलो बैठकलाई मङ्गलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको सर्वोच्च प्रतिनिधि संस्था संसदको प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित भएकोमा सफल कार्यकालको बधाई र शुभकामना दिनुभयो। उहाँले संसदले पूरा गर्नुपर्ने भूमिकालाई प्रभावकारी ढङ्गले अघि बढाउन संसद सञ्चालनको गहन अभिभारा काँधमा आएको भन्दै सो अभिभारामा सफलता मिलोस् भन्ने कामना व्यक्त गर्नुभयो। उहाँले कानुन र नियमसङ्गत ढङ्गले संसदलाई मर्यादित ढङ्गले अघि बढाउने विश्वास व्यक्त गर्दै सरकारले सभा सञ्चालनमा पूर्ण सहयोग रहने बताउनुभयो।
हाम्रा आजका प्राथमिकता के हुन्? हामीले आफ्ना विचारहरू र कामहरू केमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था म देख्छु।
दलहरू बीचको एकता नभएको समयमा विभिन्न प्रतिगामी कदमहरू हुने गरेको विगतका घटना स्मरण गर्दै उहाँले एकबद्ध भएर मुलुकको एजेन्डा र विकासलाई सुशासनतर्फ केन्द्रित गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। कानुनको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको भन्दै आग्रह, पूर्वाग्रह र अनावश्यक बहसमा अल्झिन नहुने उहाँको टिप्पणी रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले आफूहरूलाई विश्वासमा लिएर अगाडि बढ्न नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटासँग आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सापकोटालाई सफलताको शुभकामना दिँदै सभापति देउवाले विपक्षी दललाई सधैँ विश्वासमा लिएर अघि बढ्न आग्रह गर्नुभयो। उहाँले संविधानको मर्म प्रतिकूल हुने विधेयकहरूलाई सदनबाट पास नगर्न पनि सभामुखको ध्यानाकर्षण गर्नुभयो।
निष्पक्ष हो र सत्ता पक्ष उसको काम गर्छ भने उसको काममा आलोचना गर्ने कामभन्दा बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई।
सभापति देउवाले अमेरिकी सरकारको ठूलो सहयोग रहेकाले एमसीसी अनुमोदन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोरोना भाइरस जोखिमको न्यूनीकरणमा विशेष पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीयता र समावेशिताको मुद्दा हराउँदै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अध्यक्ष भट्टराईले प्रदेशको नाम र राजधानी तोक्ने क्रममा संघीयता र समावेशिताको मर्म विपरीतका काम भएको बताउनुभयो। उहाँले जनयुद्ध, मधेस आन्दोलन, जनजाति र थरुहट आन्दोलनको माग विपरीत प्रदेशको नामाकरण भएको र राजधानी तोकिएको टिप्पणी गर्नुभयो।
सँग सम्झौता गरेर उसैलाई अगाडि सार्यौँ, त्यसको मार 17 सालमा भोग्यौँ, 46 सालमा पनि हामीले त्योभन्दा अलि माथि गयौँ, फेरि पनि उनै राजतन्त्रसँग सम्झौता गऱ्यौँ, त्यसको विरुद्धमा माओवादी जनयुद्ध र पछि मधेस आन्दोलन लगायतका आन्दोलनबाट त्यसलाई अन्त्यत गऱ्यौँ। फेरि पनि नेतृत्वमा को पुग्यो? आन्दोलनकारी शक्ति, परिवर्तनकामी शक्ति नेतृत्वमा होइन, परिवर्तनका विरोधीहरू नेतृत्वमा पुगे प्रत्येकचोटि। त्यसले गर्दाखेरि पनि हाम्रो लोकतन्त्र अधुरो र अहिले यो पीडा हामीले बेहोर्नु परिरहेको अवस्था छ।
बैठकमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता महेन्द्र राय यादवले आफ्ना मागप्रति सकारात्मक भए सरकारलाई समर्थन गर्ने बताउनुभयो। उहाँले संविधान संशोधन, रेशम चौधरी लगायत थारुवाट र मधेस आन्दोलनका सहभागीमाथि लगाइएको मुद्दा फिर्ता लिन माग गर्नुभयो।
पुरै सर्वदलीय समर्थन प्राप्त भयो। अहिले जुन सवालहरू उठिरहेको छ दुई देशको बीचमा, सरकारले हामी चाहन्छौँ अगाडि बढोस्, पुरै देशको जनताको समर्थन छ, यो समस्याको हल हुनुपर्ने हो।
सांसद प्रेम सुवालले सरकारलाई संसद र संसदलाई जनताप्रति जवाफदेही बनाउन सभामुखबाट तटस्थ र निष्पक्ष भूमिका निर्वाह हुने विश्वास लिएको बताउनुभयो। सबैको मन्तव्यपछि सभामुख सापकोटाले सभालाई जीवन्त बनाइराख्न आफ्नो हर सम्भव प्रयत्न हुने विश्वास दिलाउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 17 गते शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ। नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले सभामुख पदको गरिमा कायम राख्न विगतमा भएका असल अभ्यास अनुसरण गर्दै अगाडि बढ्ने बताउनु भएको छ। निर्वाचित भएपछिको प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्दै सभामुख सापकोटाले विगतका असल अभ्यासको अनुसरण गरी प्रतिनिधि सभालाई सफलतासम्म पुर्याउने अभ्यास गर्ने बताउनुभयो। जनताको शान्ति, समृद्धि र सुशासनको चाहना सम्बोधन गर्न प्रतिनिधि सभाको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले देश र जनताका सरोकारका विषयमा सदैव छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अग्रगामी परिवर्तनका लागि भएका सबै सङ्घर्षका महान शहीद एवं बेपत्ता योद्धाहरूको स्मरण गर्दछु। सबै दलका नेतृत्वगण एवं मान्य सदस्यहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेमा म पूर्ण रूपमा विश्वस्त छु।
सापकोटाले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्न सबै दलका सांसदहरूलाई पूर्ण सहयोगको अपेक्षा समेत गरेको बताउनुभयो। सापकोटाले सोमबार मात्रै सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा आफू निहु खोज्ने मान्छे मात्र नभएको प्रतिक्रिया दिनुभएको छ। प्रेस युनियनले काठमाडौँमा आज गरेको कार्यक्रममा पौडेलले विगतमा आफू मध्यमार्गी नेता भएको भन्दै अहिले पनि निहु मात्र नखोजेको बताउनुभयो। अहिले पार्टीलाई पद्धतिमा अगाडि बढाउने कि लाटलुट हाटहुटमा कब्जा गर्ने भन्ने विषय प्रमुख भएको उहाँको भनाइ छ।
गर्ने गरेर कानुन ल्याउँदैछस्, भन्ने ठाउँ चाहिँ कमसेकम त्यो बनाइदिया छ हामीले। त्यो बनाइदिएको कुरालाई यो चाहिँ यसलाई गहिरोमा गएर सबैले बुझ्न जरुरी छ। यो कम्प्लिटली डेमोक्रेट्सले डेमोक्रेसी आएपछि, डेमोक्रेसी साकार भएपछि, डेमोक्रेसीको मान्यता र मूल्यको आदर्शको राज्य व्यवस्थामा बनाए जस्तो यो संविधान हुँदै होइन।
नेता पौडेलले सरकारले हरेक कानुनहरू गलत मनसायका साथ ल्याएको आरोप लगाउनुभयो। उहाँले नेपालमा अझै पनि लोकतन्त्रका लागि अनुकूल वातावरण नभएको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिबाट लोकतन्त्रलाई बचाउन आवश्यक रहेको बताउनुभयो। नेकपाले एकदलीय निरङ्कुशतातर्फ अगाडि बढाउने आदर्शका साथ अगाडि बढेको भए पनि जनताको बहुदलसँग जोडेर आफूलाई जनवादसँग जोड्न लागेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय सभाको विशेष समयमा बोल्ने सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बलराम बास्कोटाले विदेशबाट आउने तरकारीमा रोकिएको जाँच प्रक्रिया सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। विषादीयुक्त तरकारी खान बाध्य हुनु परेको भन्दै उहाँले विदेशबाट आउने तरकारी रोकिएको जाँच प्रक्रिया सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कृषिको व्यवसायीकरण, बजारीकरण र सहकारीकरण तथा युवाहरूलाई कृषिमा परिचालन गर्ने विषयमा भएको प्रगति जानकारी गराउन कृषि मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले चीन लगायत दर्जनौं मुलुकमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिन सुरु भएकाले पूर्व तयारीका लागि सरकारले काम सुरु गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपालमा अहिलेसम्म 2 जनामा यसको संक्रमण देखिएको उल्लेख गर्दै पन्थले चीनमा अध्ययनरत नेपाली विद्यार्थी र विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूलाई सुरक्षित नेपाल फर्काउने कुरामा गम्भीरतापूर्वक लाग्न पनि सरकारलाई आग्रह गर्नुभयो। अर्का सदस्य कमला ओलीले महिलाहरूको सशक्तिकरणका लागि पुरुष सरह महिलालाई विकासका काममा सहभागी गराउन आग्रह गर्नुभयो। राष्ट्रिय सभा सदस्य कोमल ओलीले आस्था राउतलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्ने प्रशासनको निर्णय गलत भएको बताउनुभयो। नेपाली सेनाले हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने भएको छ। दाङको घोराही तथा सुर्खेतमा आयोजित सम्मेलनमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक महाविद्यालयहरूमा हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढेको बताउनुभयो। शिक्षाको पहुँचबाट वञ्चित नहुन् भनेर आगामी शैक्षिक सत्रबाट नै लागू हुने गरी हिताधिकारी मध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका बालबालिकाका लागि उक्त अवसर प्रदान गरिने उहाँको भनाइ छ।
पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरूमध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु।
प्रधान सेनापति थापाले स्वरोजगार कार्यक्रम अन्तर्गत सैनिक श्रीमती सङ्घको पहलमा व्यावसायिक तालिम केन्द्र छाउनीबाट सुरु भएको सिपमूलक कार्यक्रम प्रीतनाहरू तहसम्म पनि पुर्याउने बताउनुभयो। नेपाली सेनाले सैनिक दिवसका अवसरमा काठमाडौँ उपत्यकाबाट सुपथ मूल्य पसल पनि सञ्चालन गर्ने भएको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। मंगलबार सेयर बजारमा नेप्से परिसूचक बढे पनि सेन्सेटिभ परिसूचक घटेको छ। कारोबार रकम 1 अर्ब 40 करोड रुपैयाँ बराबरको भएको छ। बजारमा लगानीकर्ताको मनोबल परिवर्तन भइरहँदा परिसूचकमा उतार चढाव देखिरहेको छ। तर बजार बुलिस ट्रेन्डमा रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको विश्लेषकहरूको भनाइ छ। एक रिपोर्ट।
मंगलबार नेप्से परिसूचक बढेको छ, तर सेन्सिटिभ परिसूचक घटेको छ। यसको अर्थ नेप्सेले क वर्गमा राखेका कम्पनीहरूको भन्दा अन्य कम्पनीहरूको प्रभाव बजारमा सकारात्मक देखिएको छ भन्ने हो। लगानीकर्ताको आकर्षण कम मूल्य भएका शेयरमा हुँदा बजारमा उतार चढाव देखिएको विश्लेषकहरूको भनाइ छ। त्यस्तै अधिकांश कम्पनीले लाभांश वितरण गरिसकेकाले पनि बजारमा ठूलो उतार चढाव नदेखिएको विश्लेषण गर्न सकिन्छ। त्यस्तै सरकारका नीतिहरू पनि आइसकेको र अबको एक वर्षपछिको अर्थतन्त्रको अवस्थालाई हेरेर लगानीकर्ताले कारोबार गरिरहेकाले नेप्से बढेको र केही वर्ष बढ्दो अवस्थामा नै नेप्से रहने विश्लेषकको भनाइ छ।
र अहिले जुन मार्केटको 41 महिनाको बियर मार्केट सिद्धिएर अब जुन माथि जाँदैछ र टोटल हाम्रो बियरिस्ट प्रवृत्तिको जुन चक्रको अन्त्य भएको छ, त्यसले के इन्डिकेट गरेको छ भन्दाखेरि त्यो सर्टेन हामीले इकोनोमिक इम्प्रुभमेन्टका साइनहरू पनि हामीले देखिसकेका छौँ नेपालको परिप्रेक्ष्यमा र भविष्यमा गएर ती सबै इकोनोमिक इन्डिकेटरहरू सबै नै एउटा पोजिटिभ दिशामा नै अगाडि बढ्छन्।
मंगलबार नेप्से उतार चढावका बीच 5.52 अंकले बढेको छ। नेप्सेमा उतार चढाव देखिए पनि नकारात्मक भने देखिएन। सेन्सिटिभ परिसूचक भने 0.48 अंकले घटेको छ। परिसूचकहरूमा उतार चढाव देखिए पनि कारोबार रकम 1,40,04,66,805 रुपैयाँ बराबरको भएको छ। कारोबारमा आएका समूह मध्ये बैंकिङ, व्यापार, होटेल, जलविद्युत समूहका सूचकहरू घटेका छन्। ग्लोबल आइएमई बैंकको शेयरमा लगानीकर्ताको आकर्षण मंगलबार पनि देखिएको छ। यो बैंकको 9,95,85,306 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। तर सबैभन्दा बढी शिखर इन्सुरेन्सका शेयरधनीले 8%ले कमाएका छन्। गुहेश्वरी मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका शेयरधनीले भने सबैभन्दा बढी 4.35%ले गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पूर्वमा रहेको लाहोर सहरमा ग्यास विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। लाहोरको शाहदरा क्षेत्रमा रहेको अत्तर कारखानामा विस्फोट भएको पाकिस्तानी समाचार संस्था डनले समाचारमा उल्लेख गरेको छ। समाचार अनुसार घटनामा 11 जनाको मृत्यु भएको र 2 जना घाइते भएका छन्। तर स्थानीय प्रहरी स्रोतले घटनामा 12 जनाको मृत्यु भएको बताएको छ। विस्फोटका समय कारखानामा जम्मा 15 जना रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कारखानामा ग्यास विस्फोटपछि घरको छाना खस्दा धेरैजनाको मृत्यु हुन पुगेको एक प्रत्यक्षदर्शीले बताएका छन्। घटनास्थलमा आगो नियन्त्रणमा आइसकेको छ भने घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। चीनमा नोभेल कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 106 पुगेको छ। 4000 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको चीनका अधिकारीहरूले बताएका छन्। चीन बाहिर Germany, France, Nepal, America, Australia सहितका देशमा गरी कम्तीमा 46 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म चीन बाहिर कसैको पनि नोभेल कोरोना भाइरसका कारण मृत्यु नभएको बताइएको छ। सोमबार बेजिङमा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। चीनको राजधानीमा कोरोना भाइरसका कारण मृत्यु हुने 50 वर्षका पुरुष पहिलो व्यक्ति भएको बताइएको छ। संक्रमित मध्ये 461 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। 51 जना निको भएर घर फर्किएको अस्पतालले बताएको छ। 5794 जनामा संक्रमण रहेको आशंका गरिएको छ। उनीहरूलाई निगरानीमा राखिएको चीनका अधिकारीहरूले बताएका छन्। हुवेई प्रान्तमा नोभेल कोरोना भाइरसबाट संक्रमितको उपचार तथा संक्रमण रोक्ने प्रयासका लागि 10 लाखभन्दा बढी स्वास्थ्यकर्मी खटिएका छन्। संक्रमण रोक्नका लागि विभिन्न सहरमा भ्रमण प्रतिबन्ध लगाइएको छ। सार्वजनिक यातायातमा यसअघि नै प्रतिबन्ध लागेको वुहानमा आइतबारदेखि निजी गाडीमा पनि प्रतिबन्ध लागेको छ। अब खेलकुद समाचार।
विभागीय टिम त्रिभुवन आर्मी राजधानीमा जारी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोलान्तरले हराउँदै आर्मीले लिगमा अग्रता लिएको हो। आर्मीको जितमा भरत खवासले 74औं मिनेटमा निर्णायक गोल गरे। विजयी गोल गरेका भरत खेलमा म्यान अफ the match घोषित भए। जितसँगै आर्मीले 9 खेलबाट 20 अङ्क जोडेको छ। उसले दोस्रो स्थानको मच्छिन्द्रसँग 1 अङ्कको अग्रता बनाएको छ। जावलाखेल 12 अङ्कसहित लिगको 8औं स्थानमा रहेको छ। यस्तै आज भएको अर्को खेलमा सरस्वती युथ क्लबले पहिलो जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 4-3 गोलान्तरले पराजित गर्दै सरस्वतीले लिगमा पहिलो जित निकालेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगरमा कर्फ्यू लाग्यो। टिपरले किच्दा युवकको मृत्यु भएपछि बजार दिनभर तनावग्रस्त, प्रहरीद्वारा हवाई फायर। एमसीसी संसदबाट पारित हुनैपर्ने प्रधानमन्त्री ओलीको भनाई। बिजुली लाइन विस्तारका लागि उपयोग गर्नुपर्ने काङ्ग्रेस सभापति देउवाको प्रतिक्रिया। पदको गरिमा कायम राख्न सक्दो प्रयास गर्ने सभामुख सापकोटाको प्रतिक्रिया। असल अभ्यास अनुसरण गर्दै अगाडि बढ्ने भनाई। पाकिस्तानको उत्तर पूर्वमा रहेको लाहोर सहरमा ग्यास सिलिन्डर विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। र विभागीय team Tribhuvan army A division league फुटबलको शीर्ष स्थानमा उक्लियो। जावलाखेल युथ क्लब 1-0ले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।